हेलो फ्रेन्ड्स, नमस्ते। आज चाहिँ मैले हजुरहरूलाई चाहिँ reading and writing fill in the ब्ल्याङ्क्समा चाहिँ नि कसरी आफूले इम्प्रुभ गर्दै जाने, कसरी प्र्याक्टिस गर्दै जाने भनेर मैले बनाउँदैछु आजको भिडियो चाहिँ। सबैलाई गाह्रो लाग्छ नि त reading and writing fill in the blanks। अब सबैजनाले टिप्स के छ, ट्रिक्स के छ, एकै दिनमा कसरी सिक्ने भनेर सोध्नुहुन्छ, त्यो केही पनि हुँदैन है। तर एक दिनभन्दा अर्को दिन कसरी इम्प्रुभ गर्ने भनेर चाहिँ मैले सिकाउँदैछु। मैले आज चाहिँ हजुरहरूलाई चाहिँ नि reading and writing fill in the ब्ल्याङ्क्सको एउटा क्वेसन मक गरेर देखाउँछु। पुरै एउटा पाँचवटा क्वेसनहरू हुन्छ त्यसमा, त्यो पाँचवटा क्वेसनहरू कसरी सल्भ गर्ने भनेर म देखाउँछु है हजुरहरूलाई। आउनु मेरो स्क्रिनमा हेर्नु है। म चाहिँ सिधै जान्छु, प्र्याक्टिसमा गएँ, मकमा जान्छु, अनि चाहिँ नि जान्छु यसमा क्वेसन मकमा reading and writing fill the blanks। ल यो माथिकै गरिदिउँ है, माथिकै गरेँ है मैले चाहिँ, स्टार्ट भयो। ल यो फर्स्ट क्वेसन है। यहाँ सुरुमा के गर्ने भन्दाखेरि पढ्दा यसरी पढ्ने कि के भन्न खोजेछ प्यासेजले भनेर पढ्ने है। Soil is the earth's fragile हो कि फ्रेगाइल हो है, skin that anchors all life on earth। It is comprised of countless species that creates a dash and complex ecosystem। अब हेर्नु एन्ड आयो, एन्डको एउटा ट्रिक्स है। एन्डभन्दा पछाडि जस्तो टाइपको वर्ड आउँछ नि त्यस्तै टाइपको सेन्स दिएको वर्ड हुनुपर्छ अगाडि। तर फेरि कस्तो भन्दाखेरि कम्प्लेक्स छ भन्दैमा यहाँ डिफिकल्टै हुनुपर्छ भन्ने चाहिँ होइन है। फेरि कम्प्लेक्स छ भन्दैमा कम्प्लेक्स जस्तै टाइपको सेन्स दिने तर कन्टेन्टमा म्याच हुने दिनुपर्छ है। अब हेर्नु के भनेछ, it is comprise of countless species that create a, ल हेर्नु अब यहाँ डिफिकल्टसँग रिलेटेड अप्सन त कुनै पनि छैन होइन, तर कसरी बुझ्ने भन्दाखेरि अब हामीले इलिमिनेट गर्दै जाने। इपिडेमिक भनेको यो डाइनामिक भन्ने पछाडिबाट जाउँ है, एरोडाइनामिकबाट जाउँ है। एरोडाइनामिक भनेको मैले कसरी बुझ्छु भन्दा जस्तै गाडीहरू एरोडाइनामिक बनाउँछ नि, जस्तै हावाको दिशालाई चाहिँ नि चिर्ने टाइपको के हो त्यस्तो भन्छु होइन। अब त्यो के अरे सोइल त त्यससँग रिलेटेड त हुने कुरै भएन होइन। अनि चाहिँ नि स्पिसिसहरूको कुरा होइन। त्यसपछि चाहिँ सिम्प्याथेटिक भनेको कसैलाई समवेदना दिने जस्तो भयो होइन। अनि इपिडेमिक भनेको महामारी, अब डाइनामिक भनेको चाहिँ चलायमान भनेपछि इकोसिस्टमसँग रिलेटेड चाहिँ डाइनामिक चाहिँ हुनसक्छ है। इकोसिस्टम अब कुनै पनि अरू अप्सन यसमा म्याच हुने जस्तो छैन नि त होइन, त्यही भएर डाइनामिक एन्ड कम्प्लेक्स इकोसिस्टम हुन सक्यो है। भनेको अर्थमा चाहिँ नि काउन्टलेस स्पिसिसहरू हुन्छन् जसले चाहिँ एउटा डाइनामिक र कम्प्लेक्स इकोसिस्टम दिन्छ, इकोसिस्टम बन्छ भनेको छ होइन। त्यही भएर एन्ड हुने बित्तिकै यसैसँग रिलेटेड हुनुपर्छ भन्ने छैन। हेर्नु यहाँ कम्प्लेक्स भयो भने पनि यहाँ डाइनामिक छ, डिफिकल्ट कम्प्लेक्स भनेको गाह्रो हो, अनि डाइनामिक भनेको चाहिँ अब चलायमानसँग मिल्न त मिलेन तर सेन्स एउटै दिन्छ क्या, किनभने एन्ड भएपछि के हाल्ने भन्ने कुरा चाहिँ नि रिलेटेड। तर यहाँ कहिलेकाहीँ अप्सनमा डिफिकल्ट पनि दिएको हुनसक्छ है। फेरि डिफिकल्ट दियो भन्दैमा फेरि त्यो डिफिकल्ट चुज गर्ने होइन, फेरि कन्टेन्ट पढ्ने, कन्टेन्ट बुझेर बल्ल के म्याच हुन्छ गर्ने। ल अब अगाडि जाउँ है। And is among the most precious resources to humans होइन। Increased demand for agriculture commodities generates incentive to convert forest and grassland to farm fields and pasture। भनेको जस्तै एग्रिकल्चर कमोडिटी भनेको अब एग्रिकल्चरसँग रिलेटेड भएको चाहिँ नि सोसाइटीहरू चाहिँ नि बढ्दै गयो भन्नाले अब हामीलाई खाने भेजिटेबलहरूको चाहिँ नि माग बढ्दै गयो भने चाहिँ फरेस्टहरू ग्रासल्यान्डहरू चाहिँ नि यता हाम्रो एग्रिकल्चरल फिल्डमा फार्ममा चाहिँ कन्भर्ट हुन्छ भनेर भनिरहेछ है, कन्भर्ट भइरहेछ भनिरहेछ होइन। अनि to dash to agriculture from natural vegetation, to dash agriculture from natural vegetation यति पढौँ है। From agriculture to natural vegetation भने एग्रिकल्चरबाट नेचुरल भेजिटेसनमा जाने कुरा भइरहेछ। अगाडि पनि त्यही कुरा भइरहेको थियो होइन। द के हुन्छ हेरौँ है। अब पोजिसन भनेको अब कुनै फर्स्ट सेकेन्ड थर्ड पोजिसन भयो त्यो हुने कुरै भएन। इन्टरप्रिटेसन भनेको चाहिँ नि कसरी बुझिन्छ केही भनेको कुरालाई, जस्तै मेसेजहरू डेटाहरू इन्टरप्रिट गर्छ नि होइन, त्यस्तै है। मैले त्यसरी बुझ्छु। आइडेन्टिफिकेसन भनेको आइडेन्टिफाई गर्ने, अब एग्रिकल्चरलाई आइडेन्टिफाई गर्ने कुरा यहाँ भएको छैन होइन, भनेपछि आइडेन्टिफिकेसन हुने कुरा पनि भएन। इन्टरप्रिटेसन भनेको मेसेजहरू डेटाहरूसँग रिलेटेड कुरा भयो पनि होइन। पोजिसन भनेको कुनै फर्स्ट सेकेन्ड थर्डको पोजिसनको कुरा अथवा कुनै स्पेसिफिक पोजिसनको कुरा भइरहेको भए पोजिसन हुनसक्थ्यो। तर यहाँ के भइरहेछ भन्दाखेरि सोइलको कुरा भएको छ, अनि चाहिँ फरेस्टहरू चाहिँ एग्रिकल्चरल फिल्डमा कन्भर्ट हुने कुरा भइरहेछ, त्यही भएर कन्भर्ट हुने कुरा भइरहेछ है। The transition to agriculture to natural vegetation भनेको के, ए फ्रम नेचुरल भेजिटेसन भनेको अगाडि कुरा भएको थियो नि फरेस्टहरू चाहिँ नि एग्रिकल्चरल फिल्डमा ट्रान्सफर हुन्छ भनेर, त्यस्तै ट्रान्जिसन भइरहेछ है। ट्रान्जिसन भनेको एउटा जस्तै एउटा रूपबाट अर्को रूप भएको जस्तो के, फरेस्ट थियो अब एग्रिकल्चरल फिल्ड भयो त्यस्तै है। अनि often cannot hold on To the social and many of the plants होइन, सच एज कफी। अब यो भयो, ठिक छ है। With and can actually increase the soil erosion beyond the soil stability to maintain its. अब सोइल इरोजनको कुरा भइरहेछ, अब यसले गर्दाखेरि सोइल इरोजनहरू हुनसक्छ भनेर भनिरहेको छ, हेर्नुहोस् है। अब फेरि इफेक्ट्सतिर गयो। यति सानो पेजमा कति धेरै कुरा भइसक्यो हेर्नु न। सोइलको कुरा भइसक्यो, त्यसपछि फेरि फरेस्टहरू चाहिँ नि एग्रिकल्चरल फिल्डमा जाने कुरा भइसक्यो, फेरि अब सोइल इरोजनको कुरा भइरहेछ होइन। The effects of soil erosion go beyond the loss of, अब यो लस अफ हेर्ने बित्तिकै थाहा भइहाल्छ हामीलाई। होस्टाइल भनेको अब केही कुरा होस्ट गर्ने जस्तो भयो। होस्टाइल भनेको जस्तै मलाई लाग्छ होस्टाइल, म हेरेँ होस्टाइल भनेको जस्तै कि त्यो एउटा होस्ट गर्छ नि इनिमी जस्तो कि केही कुरा। हेरौँ न होस्ट है, होस्टको मिनिङ के हुँदो रहेछ हेरौँ है। इन्टरटेनर होस्ट होइन, गिभ थ्रो रहेछ है। होस्ट भनेको दल भनेर लेखाएको छ। यो चाहिँ प्यारासाइट हो एक्ज्याक्टली। मैले चाहिँ प्यारासाइटमा गएर उ गर्छु, बुझ्छु यो मिनिङलाई। तर होल होस्ट भनेको अर्को के पनि बुझ्छु भन्दा जस्तै कसैले प्रोग्राम चलाउँछ नि, होस्टिङ गर्छ नि, त्यसरी बुझ्छु। त्यो हुने कुरै भएन होइन। अप्सन के के छ भन्दा टेक्सटाइल भनेको मैले फेरि यो टाइल्स मार्बलसँग बुझ्छु। डक्टाइल भनेको साइन्समा हामीले पढ्छौँ डक्टिलिटी, त्यो तन्किने क्यारेक्टर होइन, त्यो भयो। अनि फर्टाइल ल्यान्ड भन्ने कुरा त कोलोकेसन पनि हो, सबैलाई थाहा छ है। अनि त्यसपछि के हुन्छ भन्दाखेरि it has led to increase pollution and sedimentation in streams and rivers भन्छ। अब स्ट्रिम एन्ड रिभरमा चाहिँ पोल्युसन र सेडिमेन्टेसन बढ्छ यसले गर्दाखेरि। सोइल इरोजन भयो भने अब खोलाहरूमा चाहिँ थिग्रिन्छ नि त माटोहरू होइन, त्यो भनेको है। Clogging the waterways and causing decline in fish and clogging the waterway भनेको बगेको पानीलाई रोक्छ भने है, यसरी बुझ्दै जाने है। एन्ड अदर, अब हेर्नु है, एन्ड आयो फेरि यहाँ, एन्ड आयो माथि जस्तै यो डाइनामिकमा एन्ड आयो त्यस्तै एन्ड आयो। एन्ड अदर भन्छ है, भने चाहिँ एन्डभन्दा अगाडि फिस छ। एन्ड अदर भनेपछि फिससँग सम्बन्धित केही कुरा आउँछ है। एन्ड अदर स्टफ भन्ने कुरा भने रिसोर्सेस भन्ने कुरा नि भएन। फिससँग डाइरेक्टली मिल्ने कुरा भनेको फुड पनि मिल्छ, माछा खान्छौँ नि त, तर त्यहाँ खानेकुरासँग रिलेटेड भएको छैन। फेरि खानेकुराको कुरा आएको फुड पनि हुनसक्थ्यो होइन। त्यही भएर अदर स्पिसिस हुन्छ है। फिस भनेको यसले चाहिँ कजिङ डिक्लाइन, माछाहरूको र अरू स्पिसिसहरूलाई घटाउँछ भनेर है। होइन, बुझ्यो नि, यो इजी रहेछ होइन। अब नेक्स्ट गरेँ है। ल अर्को है, यो चाहिँ as children grow their needs changes from primary to more cognitive and emotional one भने चाहिँ अब प्राइमेरी भने इक्जाम्पल दिइसकेको छ है। फिडिङ, चेन्जिङ डाइपर भनेको हामीले गर्ने काम हो नि त, खुवाइदिने बच्चाहरूलाई, अनि चाहिँ डाइपरहरू चाहिँ फिजिकल काम भयो होइन। त्यही भएर यो फिजिकल हुनुपर्छ है। यहाँ के के छ हेरौँ है। साइकोलोजिकल, फिजिकल छ है। साइकोलोजिकल यसमा किन हुँदैन भन्दाखेरि जस्तै पढाउने कुराहरू भयो भने साइकोलोजिकल हुन्छ है। पढाउने, ज्ञान दिने कुराहरू भएको भए साइकोलोजिकल हुन्थ्यो। अनि एजुकेसनल भनेको पनि टिचिङसँग रिलेटेड भएको भए हुन्छ। अब फिडिङ चाहिँ खाना खुवाउने कुरा त एजुकेसनसँग रिलेटेड कुरा भएन, चेन्जिङ डाइपर पनि भएन। सोसियल भनेको सामाजिक कुराहरू होइन, कसैलाई चाहिँ नि केही दान दे, कसैलाई हेल्प गर होइन भन्ने कुरा भएको भए सोसियल हुन्थ्यो होइन। त्यही भएर फिजिकल कुरा चाहिँ एकदम नर्मल हो, सबैले सक्छ, त्यही भएर फिजिकल मैले राखिदिएँ है। त्यही भएर यहाँ के भएर चाहिँ बच्चाहरू बढ्दै गएपछि their needs changes from primary to भनेको बच्चाहरू ठुलो हुँदै गएपछि तिनीहरूको प्राइमेरी यो फिडिङ, डाइपर चेन्ज गर्ने निड्स भन्दा पनि अझै बढ्दै जान्छ, इमोसनल कुराहरूको चाहिँ नि निड हुँदै जान्छ, तिनीहरूलाई कग्निटिभ कुराहरूको निड हुँदै जान्छ भनेको छ है। अनि parents become the primary source of instilling cultural and spiritual value भनेको छ है। त्यो अब बच्चाहरूलाई कल्चरल र स्पिरिचुअल भ्यालु दिनको लागि प्यारेन्ट्सहरू चाहिँ एक नम्बर सोर्स हुन्छ भनेको प्यारेन्ट्सले नै गर्दाखेरि बच्चाहरूलाई जम्मै कल्चरल र स्पिरिचुअल इम्पोर्टेन्सहरू अनि भ्यालुहरू तिनीहरूले पनि थाहा पाउँछ प्यारेन्टबाट भन्छ है। As well as a child's individual personality. Option हेरौँ है। अब हेर के भन्छ, केयरिङ चाइल्ड्स इन्डिभिजुअल पर्सनालिटी, त्यो पनि हुन्छ, तर पर्सनालिटीलाई केयर गर्ने त हुँदैन। कोही बिरामी भयो भने पो केयर गर्ने हो। चिल्ड्रेनलाई केयर गर्ने भनेको टाइममा खुवाउने होइन, डाइपर चेन्ज, यो केयरिङको कुराहरू यस्तो हुन्छ है, माया गर्ने कुराहरू होइन। अब केयरिङ यहाँ हुने भने क्यालकुलेटिङ भनेको पर्सनालिटीलाई क्यालकुलेट गर्ने कुरा भएन, म्याथसँग रिलेटेड हुँदै होइन है। फिडिङ पनि, फिडिङ भनेको त खुवाउने कुरा हो, पर्सनालिटीलाई खुवाउने कुरा पनि हुन्न। फोस्टरिङ भनेको चाहिँ बढाउने है, भनेपछि पर्सनालिटीलाई बढाउने, तेरो आजकल खुब पर्सनालिटी बढिरहेछ नि टाइपको हुन्छ नि, त्यही भएर पर्सनालिटी जहिले पनि फोस्टरिङ हुन्छ है। अनि this period takes a tremendous amount of time and from parents. भनेको यो समय भनेको चाहिँ नि प्यारेन्ट्सहरू, यो समयले चाहिँ प्यारेन्ट्सहरूको एकदम समय टाइम लिइरहेछ भने चाहिँ समय र एन्ड आयो है। अब हेर, एन्ड भने चाहिँ टाइमसँग रिलेटेड कुराहरू भन्नु चाहिँ पर्यो, तर यो कन्टेन्ट पढेपछि फेरि एन्डमा चाहिँ अर्को चिजमा लाग्न सक्छ भनेको छ नि। हेर है, this period takes a tremendous amount of time and dash from parents as a children remain the focus of daily interaction भन्छ है। अब के हुन्छ अरे, कम्पोनेन्ट भनेको अब कुनै पनि चिजको कम्पोनेन्ट भनेको पार्ट्स जस्तो भयो होइन। अनि कम्प्लियन्स भनेको मलाई थाहा छैन, तर मैले कसरी लिन्छु भन्दा रुल्स एन्ड रेगुलेसनकै सिमुल्टेनियसली चल्ने कुरालाई चाहिँ कम्प्लियन्स भन्छ है मैले। अब कमेन्ट्स भनेको चाहिँ अब फेसबुकमा कमेन्ट हाल्छ नि, केही कुराको प्रतिक्रिया दिने है भनेको कमेन्ट्स पनि मिल्न चाहिँ सक्छ, तर अझै कमेन्ट भन्दा पनि अझै दामी अप्सन के छ भन्दाखेरि यसमा चाहिँ कमिटमेन्ट। कमिटमेन्ट भनेको जस्तै हामी भन्छौँ नि पिटी पास गर्नलाई एकदम कमिटमेन्ट चाहिन्छ है भने म गर्छु अठोट यस्तो हो कि होइन, भनेको कमिटमेन्ट टाइम एकदम आफ्नो चाहिँ के भन्छ प्रतिबद्धता भन्छ होला सायद है। त्यही भएर कमिटमेन्ट दिनुपर्छ है प्यारेन्टहरूले एकदमै। यो समयले प्यारेन्ट्सहरूको चाहिँ एकदम कमिटमेन्ट चाहिन्छ बच्चालाई, म बच्चालाई जसरी पनि गर्छु जसरी पनि हुर्काउँछु टाइपको हुन्छ नि त्यस्तो है। अनि think of the family that runs around taking care of soccer भनेको थिङ्क अफ अ फ्यामिली होइन, यस्तो फ्यामिलीको बारेमा सोच that runs around taking children to soccer, जसले चाहिँ आफ्नो बच्चाहरूलाई खेल्न बेसबल, फुटबल, पियानो लेसनहरू खेल्नमा लैजान्छ भनेर चाहिँ फेरि एन्ड है, एन्ड भनेको एकदम एन्डले एकदम भ्यालु खेल्दो रहेछ क्या। अब चर्च बेसबलहरूसँग रिलेटेड के छ एन्ड, अनि पछाडि एन्ड there educational development है, एन्ड there भन्छ। यो सेन्टेन्सले मागेको के छ भन्दाखेरि अब एजुकेसनल डेभलपमेन्टलाई हामीले ग्रान्ट गर्ने भनेको कसैलाई एजुकेसन दिने, कसैले दिने दिएर लिने कुरा, प्यारेन्टले चाहिँ नि त्यस्तो दिने कुरा त हुँदैन नि त होइन। कसैले खल्तीमा छ निकालेर एजुकेसन दियो भन्ने कुरा त मिल्दै मिलेन होइन। अब गाइडिङ मिल्न सक्छ है, गाइडिङ भनेको कसैलाई गाइड गर्ने, जस्तै हामीलाई बाबा मम्मीले सिकाउनुहुन्छ नि होमवर्क गर्न, त्यो गाइडिङमा पऱ्यो है। भनेपछि एजुकेसनल डेभलपमेन्टमा गाइडिङ गर्ने कुरा हुन्छ। अब अरू पनि हेर्नु पऱ्यो है, फेरि गाइडिङ हुने बित्तिकै ड्याङ्गै गाइडिङ हान्ने होइन, त्योभन्दा अझै मिल्ने टाइपको अप्सन भयो भने फेरि छुट्छ नि, फेरि रङ हुन्छ। अनि त्यसो जेनेरेटिङ भने त अब के कुरा जेनेरेट गर्ने, त्यो त एजुकेसनल डेभलपमेन्टमा कुरो मिल्दै मिल्दैन। गेनिङ चाहिँ हुनसक्छ है, गेनिङ there educational development भनेछ हेर है, प्यारेन्टको बारेमा भनेछ, गेनिङ हुनसक्छ एजुकेसन, तर चिल्ड्रेनहरूले गेन गर्न चाहिँ सक्छन् होइन, टेकिङ there. तर यहाँ के छ भन्दाखेरि गाइडिङको कुरा आएको छ है, एजुकेसनल डेभलपमेन्ट चिल्ड्रेनहरूले चाहिँ गेन गर्न सक्छन्, तर फ्यामिलीले के गरेर गेन गर्छन् भन्ने कुरा भएको भएर यसमा चाहिँ गाइडिङ गर्ने, फ्यामिलीले के, जस्तै चिल्ड्रेनको कुरा भएको भए गेनिङ there development हुन्थ्यो, तर फ्यामिलीको कुरा आएपछि फ्यामिलीले चिल्ड्रेनलाई गाइड गर्छ, त्यही भएर गाइडिङ हुन्छ है। यसमा दुईवटा अप्सन एकदम म्याचिङ छ, गाइडिङ र गेनिङ, तर गेनिङ चाहिँ हुँदैन। गेनिङ किन हुँदैन भन्दा children can gain their educational development होइन, स्कुलबाट अथवा कसैबाट, तर प्यारेन्टको भूमिकाको कुरा भइरहेछ नि त यसमा, त्यही भएर यसमा गाइडिङ हुन्छ है। हुन्छ किन थाहा छैन है, हेरौँ अहिले अप्सनमा एन्सरमा के हुन्छ। 3 नम्बरमा आएँ ल, 3 number, social media and technology are changing the way we communicate in groups भनेको सोसियल मिडिया र टेक्नोलोजीले चाहिँ हामी चाहिँ ग्रुपमा जसरी कम्युनिकेट गर्छौँ त्यसले चाहिँ हाम्रो स्टाइल चेन्ज गरिदियो भनेको छ है। There is no doubt that technology is rapidly changing the ways we communicate in variety of context. त्यो त्यही कुरा भने त्यही नै है, केही डाउट छैन यहाँ, हामी जसरी कम्युनिकेट गर्थ्यौँ त्यो स्टाइल चेन्ज भयो भन्दा चाहिँ। And the group communication is no exam, यो त इक्जाम्प्लिफिकेसन भन्ने थियो, मलाई इक्जाम्पल याद आउँछ है, फर इक्जाम्पल भन्छ नि त्यो है। एक्स ट्रेडिसन भनेको ट्रेडिसन भनेको त थाहा छ होइन, एक्स भनेको चाहिँ अगाडि एक्स आयो, अगाडि एक्स आयो भने चाहिँ ट्रेडिसनको उल्टो होला है। अब एक्सकर्सन भनेको चाहिँ मलाई थाहा छैन, मैले एक्सकर्सन हेरेँ है, एक्सकर्सन भनेको मैले हेरेँ यहाँ EXCURSION meaning भनेर हाने होइन, भनेको भ्रमण है चाहिँ यो मिल्दै मिलेन, सकिहाल्यो है। अब communication is no longer exception भन्ने कुरा हो, तर कसरी हो भन्दाखेरि ग्रुप कम्युनिकेसन एक्सेप्सन भनेको के हुन्छ, एक्सेप्ट ग्रुप कम्युनिकेसन भन्छ नि होइन। भन्न खोजेको के भन्दा टेक्नोलोजीले चाहिँ the way we communicate चाहिँ चेन्ज भएको छ, एक्सेप्ट ग्रुप कम्युनिकेसन भनेको ग्रुप कम्युनिकेसन चेन्ज भएको छैन भने जस्तो आयो, तर अगाडि नो छ भनेपछि ग्रुप कम्युनिकेसनमा पनि चेन्ज छ भनेर भने है। बुझ्नुभयो नि, इजी छ है यो, बुझ्नुहोस् है, अलिकति कम्प्लेक्स छ तर एकदमै राम्रो छ, बुझ्नुभयो भने अझै अरूहरू गर्न सजिलो हुन्छ है। अनि many organizations use computer and cell phones as a primary way to keep groups connected given in their ease of low cost asynchronous nature. अब यो ठिक छ है। In fact it's likely that yours, यहाँ के भनेर चाहिँ अर्को कुरा है, in fact it's likely that your course web भनेको अनलाइनमा के के हुन्छ भने चाहिँ यस्तो web page have also have a group forum for class group to deal with the finding times to meet. यस्तो भनेछ के, जस्तै कोर्स वेब पेज एउटा अनलाइन वेब पेज बनेछ, त्यसमा चाहिँ एउटा ग्रुप फोरम हुन्छ अनलाइन पढ्ने जस्तो कि, जस्तै गुगल मिटमा हामी पढ्छौँ नि, त्यसमा चाहिँ जस्तै it's likely that course web पेजमा चाहिँ एउटा ग्रुप फोरम छ फर क्लास ग्रुप होइन, फर क्लास ग्रुपको लागि चाहिँ अनलाइन पढ्ने टाइपको एउटा केही एउटा पोर्टल अथवा केही बनाएछ भनेछ है। अनि जसले चाहिँ के डिल गर्छ भन्दाखेरि फाइन्डिङ टाइम्स टु मिट भनेको भेट गर्न टाइम हेर्नु है, लोकालिटिज कम्प्लेक्सिटी हुन्छ है यसमा। तर म किन कम्प्लेक्सिटी हुन्छ भन्दाखेरि चाहिँ एउटा यस्तो वेब पेज बनेछ अनलाइन ग्रुप क्लास ग्रुपको लागि जसले चाहिँ फाइन्डिङ टाइम्स टु मिट भनेको that deal with the complexities of finding time to meet भनेको क्या। जस्तै भेटेर पढ्नको लागि चाहिँ नि जुन मान्छेलाई गाह्रो हुन्छ नि, कसैलाई काम हुन्छ, कसैलाई के हुन्छ, फिजिकल क्लास लिएर पढ्न भ्याउँदैनन् नि, हो त्यो डिल गर्नको लागि चाहिँ नि यो ग्रुप फोरम पेज बनेछ भने हो क्या है, बुझ्नुहोस् है। जसलाई चाहिँ नि फाइन्डिङ टाइम्स टु मिट भनेको भेट्नको लागि टाइम जुन हुन्छ नि त्यसको कम्प्लेक्सिटी हटाउनको लागि चाहिँ यो अनलाइन चाहिँ नि बनेछ भनेर भनिरहेछ है। अब यसमा अरू अप्सन पनि हेरौँ न, इलिमिनेट गरेर लोकालिटिज भन्ने कुरा टाइमको कुरै भयो भने छोडिदिनु, लोकालिटिज अफ फाइन्डिङ टाइम त हुँदै हुन्न। अब लाइबिलिटिज अफ फाइन्डिङ टाइम भनेको फेरि, लाइबिलिटिज भनेको फेरि मलाई रिड जस्तो लाग्छ, ऋणी जस्तो के, I'm liable to him जस्तो भन्छ नि, काइन्ड अफ त्यस्तै है। अनि कजल्टिज भनेको त बिरामी, बिरामी भनेको चोटपटक लागेको मान्छे हुन्छ नि, एक्सिडेन्ट भयो भने कजल्टिज, घाउ लगाएर त्यसलाई दौडाइरहेको छ जस्तो मैले त्यस्तो लिन्छु है। त्यही भएर यसमा एउटा बेस्ट भनेको कम्प्लेक्सिटिज अनि कन्टेन्टले पनि त्यही मागिरहेछ है। ल भनेपछि in fact the group that work on this chapter use Google Docs to have live chat, online transfer document भनेको अब यो ग्रुपमा चाहिँ ग्रुप जस्तै group that work on this chapter, अन्त ग्रुप जुन यो च्याप्टरमा पढ्छन् नि स्टुडेन्टहरू भनौँ न, स्टुडेन्ट सबैजना, उनले चाहिँ नि गुगल डक्सहरू युज गर्छ अरे कि। गुगल डक्स भन्ने एउटा एप्लिकेसन होला अथवा कुनै अनलाइन केही होला, त्यसले चाहिँ नि लाइभ च्याट गर्नको लागि, डकुमेन्टहरू ट्रान्सफर गर्नको लागि युज गर्छन् भने चाहिँ अब एन्ड आयो है, ब्याक एन्ड भनेपछि ब्याक एन्ड फ्रन्ट भन्ने जस्तो हुनुपर्छ है। फिल भनेको भएन है, फिल हुँदै हुन्न है, फिल पनि हुनसक्छ, डकुमेन्ट फिलअप गर्ने कुरा हुन्छ है, तर ब्याक आछ भने पहिला सुरु ब्याक एन्ड फ्रन्ट जस्तो टाइपको आछ कि नै हेर्ने है। यहाँ टुवार्ड बियोन्ड आछ होइन, भनेपछि ब्याक एन्ड टुवार्ड हुन्न, ब्याक एन्ड फोर्थ हुन्छ जहिले पनि, यो चाहिँ ब्याक एन्ड फोर्थ याद गर्नुहोस् है। अनि and form messages to achieve the group goals without ever having to meet in person, नभेटिकन गर्ने भनेको चाहिँ। As you enter the workforce you will likely find yourself participating in virtual group with people who have been brought together from, भनेको त्यो वर्क फोर्समा तपाईँ जानुभयो भने चाहिँ तपाईँलाई यस्तो फिल हुन्छ कि तपाईँ चाहिँ भर्चुअल ग्रुप अफ पिपुलसँग भेट गरिरहनु भएको छ, पार्टिसिपेट भइरहनु भएको छ, जो चाहिँ डिफ्रेन्ट जियोग्राफिकल लोकेसनबाट आइरहेछन् भने चाहिँ। डिफ्रेन्ट भने के हुन्छ, डिफ्रेन्ट भने भेराइटी, अभियसली भेराइटी, फर्म हुने कुरा भएन, काइन्ड हुने भन्ने कुरा भएन, भेराइसन अफ हुन्न, भेराइटी अफ हुन्छ है, भेराइसन अफ हुँदैन है कहिले पनि, भेराइटी अफ। ल ओ 4 नम्बर है, do you feel organize or confined in a clean work space भनेको के तपाईँलाई चाहिँ क्लिन वर्क स्पेसमा गएर बस्दा एकदम म इनर्जी आए जस्तो हुन्छ भनिरहेको छ है। Are you more productive when the sun is shining than when it is grey and cloudy outside भनेको चाहिँ के तपाईँलाई चाहिँ सन एकदम साइनिङ भएको मनपर्छ, प्रोडक्टिभ हुनुहुन्छ तपाईँ सन साइनिङ हुँदा, सन साइनिङ हुँदा भन्दा तपाईँ चाहिँ सनसेट हुने बेला, सरी सनसेट हुने ग्रे कलरको भएको भन्दा चाहिँ नि सन एकदम साइन भएकोमा चाहिँ तपाईँ आफूलाई प्रोडक्टिभ फिल गर्नुहुन्छ भनेर सोधिरहेको चाहिँ क्वेसन मार्क छ है त्यहाँ। Just as factor like weather and physical space dash us, communication climate influences our interpersonal interactions भनेछ है। भने जस्ट लाइक जसरी वेदर र फिजिकल स्पेसले हामीलाई केही गर्छ अथवा केही छ है त्यहाँ, कम्युनिकेसन क्लाइमेटले पनि त्यस्तै गर्छ हाम्रो इन्टरेक्सनमा भनेको है यसले। अब पढौँ है अप्सन के भन्छ, just as factor like weather and physical space improve us, improve us पनि हुन्छ है, हामीलाई जसरी इम्प्रुभ गर्छ त्यसले हामीलाई इम्प्रुभ चाहिँ गर्दैन वेदरले होइन, हामीलाई चाहिँ जस्तै हाम्रो ब्रेनलाई चाहिँ नि चेन्ज गराउँछ, एकदम आनन्द चाहिँ गराउँछ नि त होइन। इम्पोज भनेको कुनै कुरा इम्पोज गर्ने है, इम्पोज गर्ने भनेको अलिकति यो जसरी पनि गर भने जस्तो है। इम्प्लाइ भनेको पनि कसैमा यो फर्मुला इम्प्लाइ गर्ने जस्तो हुन्छ है, तर इम्प्याक्ट भनेको चाहिँ असर गर्छ, असर जस्तो भनेको हाम्रो ब्रेन एकदम हामी शीतल ठाउँमा गएर ब्रेन शीतल हुन्छ नि, असर भइरहेछ नि हामीलाई केही कुरा होइन, इम्प्रुभ त भएको होइन, के थाहा त्यो कुरा त्यो त्यहाँ भएर चाहिँ नि हामीले कुनै राम्रो काम गर्ने त होइन, तर असर गरिरहेछ कि फिजिकल स्पेसले हामीलाई असर गरिरहेछ है। फिजिकल स्पेसले असर गर्छ नि, जस्तै त्यो इम्प्रुभ हुन्थ्यो, वेदरले त इम्प्रुभ हुन्छ, तर फिजिकल स्पेसले त इम्प्रुभ हुँदैन नि। फोहोर ठाउँमा गयौँ भने त फेरि ब्रेन बिग्रिन्छ नि त होइन, नराम्रो पनि हुनसक्छ। त्यही भएर इम्प्रुभ चाहिँ हुन सक्दैन है, किनभने फिजिकल स्पेस राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, वेदर पनि राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। त्यही भएर इम्प्रुभै गर्छ भन्ने होइन, तर इम्प्याक्ट भनेको एकदम पर्फेक्ट म्याच हुन्छ अप्सन एमा, किनभने असर गर्छ नि, जस्ट लाइक फिजिकल वेदर र फिजिकल स्पेसले हामीलाई असर गर्छ, impact communication climate influences our interpersonal interaction भनेको कम्युनिकेसन क्लाइमेटले पनि हाम्रो इन्टरपर्सनल इन्टरेक्सन्सहरूलाई चाहिँ नि इन्फ्लुएन्स गर्छ, असरै गर्छ भनेछ। भनेपछि इम्प्याक्ट र इन्फ्लुएन्स भनेको a kind of same same आउँछ है। जस्ट लाइक भन्ने क्वेसन आयो भने यसमा चाहिँ इन्फ्लुएन्सेस होइन, यो सेम टाइपको इन्फ्लुएन्स यहाँ युज गर्ने भनेर सोच्ने, तर कन्टेन्ट चाहिँ बुझ्नै पऱ्यो है। अब कम्युनिकेसन क्लाइमेट भनेको के हो भन्दा चाहिँ communication climate is the overall feeling or emotional mood between people भनेको। कम्युनिकेसन क्लाइमेट भनेको जस्तै एउटा हामी दुई तिन दुईजना कोही साथीहरू बसिरहेछौँ भने चाहिँ दुईजनासँग बस्दा तपाईँको फिलिङ कस्तो हुन्छ, इमोसनल मुड कस्तो हुन्छ, एकदम रमाइलो हुन्छ कि होइन, जस्तै कोही मान्छेहरूसँग बस्दा पनि झ्याउ लाग्छ नि, त्यस्तो हुन्छ कि तपाईँलाई एकदम चियर अप फिल हुन्छ कि मजा आउँछ, कोही साथीहरूसँग बस्दा एकदम मजा आउँछ, समय नसकियोस् भन्ने टाइपको हुन्छ नि, हो त्यसलाई चाहिँ कम्युनिकेसन क्लाइमेट भन्छ अरे है, त्यो वातावरणलाई चाहिँ क्लाइमेट भन्छ है। अनि if you dash going to visit your family during the holidays of because of between you and your sister, or you look forward to dinner with a particular set of friends, ए यो पढ्नु है, particular set of friends because they make you laugh, you are dash to the communication climate है। भनेको if you going to visit your family during, if you है, यसमा चाहिँ मैले अब के गर्छु भने if you afraid भनिदिएँ है, अफ्रेड, किनभने हामीले नर्मली अफ्रेड चुज गर्छौँ। अफ्रेड भनेको नि डर हो, स्केयर भनेको पनि डर हो, फोर्स भनेको आफूलाई जस्तै पेल्नु के जानै पर्छ जस्तो होइन, ड्रेड भनेको पनि डरै हो है। तर मैले यहाँ अब नर्मली मैले अफ्रेड सुन्छ, afraid, if you afraid going to visit your family during the holidays because of between you and sister भनेको तिम्रो र तिम्रो बहिनीको बिचमा चाहिँ केही भइरहेछ भने चाहिँ टेन्सन, टेन्डर भनेको त अब टेन्डर ठेकापट्टा भयो होइन, टेन्डेन्सी भनेको क्यापासिटी, टेनासिटी भनेको पनि समथिङ केही होला, तर टेन्सन चाहिँ टेनासिटी भनेको म हेरेँ है के हो है एक्ज्याक्टली, मैले यहाँ भन्न सकेन के हो, मलाई चाहिँ अलिकति थाहा छ। घृणता के गर्छु भन्ने टाइपको है, के दृढता, गर्छु जस्तो कि होइन, ठिक छ है, त्यो पनि मिल्ने कुरा भएन है। भन्छ यहाँ टेन्सन भनेको तनाव के, तनाव between you and your sister भएर चाहिँ, or you look forward to dinner with a particular set of family because you are relying to जे भने पनि भयो। अब हेर्नु है, अब यो छोडिदिउँ है। अब यहाँ के भन्छ भन्दा if you afraid going to visit your family during holidays भनेको यदि तिमी डराउँछौ आफ्नो फ्यामिलीलाई भेट्न जान, किनभने तिम्रो र तिम्रो दिदीको बिचमा लफडा चलिरहेछ, झगडा चलिरहेछ भने फ्यामिली अर कि त तिमी आफ्नो फ्यामिलीलाई भेट्न नगएर आफ्नो कोही साथीहरूसँग चाहिँ डिनरको लागि जान्छौ, किनभने तिनीहरूले तिमीहरूलाई हँसाउँछ। अब त्यो तनावको ठाउँमा जानभन्दा त्यहाँ लफडा हुन्छ, त्यहाँ जानभन्दा बरु यता केटाहरूसँग डिनर गर्न जान्छु, त्यहाँ यति रमाइलो हुन्छ भनेर भन्छौ तिमीले भने then you are relying to climate communication climate भनेको रिलाइङ भनेको डिपेन्ड है, डिपेन्ड हुने कुरा भएन, रिलेटिङ भनेको पनि भएन, रेस्पोन्डिङ भनेको तपाईँ कम्युनिकेसन क्लाइमेटलाई रेस्पोन्ड गरिरहनु भएको छ होइन, तपाईँ गुड, तपाईँलाई त्यसले एट्र्याक्ट गरेछ जस्तो कि होइन, रेस्पोन्डिङ, तपाईँ रेस्पोन्ड गर्नु भयो नि त, तपाईँ त्यो नराम्रो थियो त्यहाँ जानु भएन, यता राम्रो थियो यता जानुभयो भने you're responding them होइन, responding to climate communication climate है। तर अब अर्को कुरा है, if you afraid going visit छ नि, अब यो अफ्रेडको हेरौँ है, यहाँ के हुन्छ भन्दा यहाँ ड्रेड हुन्छ है। किन ड्रेड हुन्छ भन्दा यो सबै भनेको डर हो होइन, तर के हुन्छ भन्दा अफ्रेड अफ आउँछ, स्केयर अफ आउँछ है, जहिले पनि अफ्रेडसँग afraid of, if you afraid of going to visit your आउनु पर्ने थियो है, स्केयर अफ आउनु पर्ने थियो। अब फोर्स चाहिँ त्यहाँ म्याचै हुँदैन, तर ड्रेडमा चाहिँ अफ नआए पनि हुन्छ, त्यही भएर यहाँ ड्रेड हालेको हो है। त्यदि यहाँ अफ हुन्थ्यो भने अफ्रेड हुन्थ्यो, स्केयर हुन सक्थ्यो है, त्यही भएर यो म्याचिङ चाहिँ यसको ड्रेड र टेन्सन रेस्पोन्डिङ है त। अब एउटा लास्ट है, The magic bullet theory, also called the hypodermic needle theory, suggests that mass communication is like a gun firing bullets of information at a passive audience. भनेको के भन्दाखेरि यसमा जस्तै मास कम्युनिकेसन भनेको एउटा गन होइन, firing to passive audience, gun of information firing to passive audience भनेको मानव एउटा नेताले कुनै स्टेजमा बसेर भाषण गरिरहेछ, तल टन्न जनताहरूले सुनिरहेछ भने चाहिँ त्यसलाई मास कम्युनिकेसन भन्छु। यो अनुसार मैले बुझेको है, त्यसले भनिरहेको छ, बुलेट हानिरहेछ नि, ट्याक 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 सबलाई इन्फर्मेसन दिइरहेछ क्या, तिनीहरू प्यासिभ छन्, तिनीहरूले इन्ट्रेक्सन गर्न पाउँदैन नि त, त्यहाँ उसले भनेको सुन्ने मात्रै हो नि त, ए होइन यस्तो होइन भन्ने त पाएन नि। जस्तै अहिले हामी कम्युनिकेसन अहिले पनि चाहिँ अहिले मैले गरेको भने पनि मास कम्युनिकेसन जस्तै हो। जस्तै मैले चाहिँ कोही साथीहरूलाई चाहिँ नि वान टु वान पढाइरहेको छु भने चाहिँ त्यसलाई चाहिँ नि प्यासिभ अडियन्स भन्न मिल्दैन, एक्टिभ भन्न मिल्छ। उसले मलाई भन्छ नि त, सर हजुरले गरेको मिस्टेक भयो, यो सच्याउनु, यो गर्नु भन्छ नि, दुईजनाको इन्टरेक्सन भयो, त्यो एक्टिभ भयो। प्यासिभ अडियन्स बसिरहेको अडियन्सलाई जे भने नि सुन्नु परेछ नि त, त्यसलाई त्यस्तो भन्छ है। बुझ्नुभयो नि मास कम्युनिकेसन भनेको है। अब communication was seen as a magic bullet that ideas or feeling or knowledge or motivation almost automatically from one mind to another. अब हेर्नु है यहाँ के भन्छ, एउटा माइन्डबाट अर्को माइन्डमा जाने कुरा भइरहेछ है। भन्छ ट्रान्सपोर्टेड भनेको कस्तो हुन्छ, कुनै चिजलाई लोड गरेर लिएर जाँदैछ है। अब आइडिया र फिलिङलाई त लोड गरेर ट्रकमा हालेर त लाने कुरा भएन होइन।
होइन। ट्रान्सलेट भनेको कुनै ल्याङ्ग्वेजलाई अर्कोमा चेन्ज गर्ने, एउटाबाट ट्रान्सलेट ल्याङ्ग्वेज हुन्छ नि, ट्रान्सलेट गर्ने जस्तो, त्यो पनि होइन है, इङ्ग्लिसबाट नेपालीमा लाने जस्तो नि होइन। यो आइडिया र फिलिङलाई एउटा माइन्डबाट अर्को माइन्डमा ट्रान्सलेट गरेर लाने होइन त, कि त खैरेले चाहिँ नेपाली भाषा भयो भने बल्ल हो, त्यो विषयमा नि कुरा भएको छैन होइन। अब ट्रान्सफर्मड भनेको के भन्दाखेरि जस्तै एउटा चिज अर्को चिजमा ट्रान्सफर्म भयो, just for example Kapil Aryal transformed to a Superman भन्नु जस्तो कि कपिल अर्याल छु म सुपरम्यानमा कन्भर्ट भयो, ट्रान्सफर्मड भयो, त्यो पनि भएन। ट्रान्सफर्ड भनेको ट्रान्सफर अफ आइडिया, एउटा ठाउँबाट अर्को ठाउँमा गयो, ट्रान्सफर है। त्यही भएर एउटा माइन्डबाट अर्को माइन्डमा गएपछि के हुन्छ, ट्रान्सफर्ड हुन्छ है। This theory has been largely discredited by academics because of its suggestion that all member of an audience interpret same message in the way largely the के भन्छ, audience interpret message in the same way and are largely dash receptor of messages भनेछ है। यो के भनेको भन्दाखेरि पढे लेखेका मान्छेहरूले फेरि यो रुचाएनन् भनेछ है यो थ्योरीलाई, मास कम्युनिकेसनलाई। किन भन्दाखेरि चाहिँ अडियन्सहरू जम्मैले चाहिँ एउटै कुरा बुझ्ने भयो कि मेसेज त्यसले जे जुन मान्छेले भनिरहेछ, मानव नेताले केही भनिरहेछ, त्यो नेताले भनेको कुरा अँ हो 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 अँ ओके सही हो सही हो सही हो भन्ने मात्र भयो, त्यसमा चाहिँ इन्टरेक्सन भएन भने चाहिँ एन्ड are largely, अब हेर्नु है नेगेटिभ रिसेप्टर, नेगेटिभ हुने रिसेप्टर भनेको बुझ्ने है, कुरा बुझ्ने भन्ने चाहिँ रिसेप्टर अफ मेसेजेस भन्छ। अब एक्टिभ रिसेप्टर भनेको अब अघि मैले भने नि एक्टिभ र प्यासिभ रिसेप्टर र अडियन्सको कुरा होइन। अब प्यासिभ भनेको सुनिरहने, एक्टिभ भनेको दुइटा इन्टरेक्सन गर्ने। अब यहाँ त इन्टरेक्सन भएको छैन, त्यही भएर एक्टिभ हुने कुरै भएन। पोजिटिभ रिसेप्टर अफ मेसेजेस भनेको उसले भनेको कुरालाई जम्मै पोजिटिभमा लिएको हुनु पऱ्यो, हुन्न नि त त्यस्तो। डिफ्रेन्ट मान्छेहरूले त मैले भनेको कुरा पनि कतिपय नरुचाउने हुन्छ नि त, उनीहरू नेगेटिभली पनि त लिन सक्छ नि। त्यही भएर पोजिटिभ र नेगेटिभ भन्ने कुरा यसमा हुँदै हुन्न है। तर प्यासिभ चाहिँ हुन्छ, किनभने सुन्ने मात्र हो नि त, मैले जे भनिरहेको छु त्यो तपाईँहरूले सुनि मात्र रहनु भएको छ, तपाईँले होइन होइन यो होइन भनेर भन्नुहुन्न नि त, कमेन्टमा भन्नुहुन्छ। त्यस्तै के नेताहरूले भनेको कुरा उनीहरूले सुन्छ मात्रै, यो होइन भन्दैन नि त, भन्यो भने त फेरि जुत्ता खान्छ नि त नेतालाई भन्यो भने होइन। त्यही भएर यो प्यासिभ है, किनभने उनीहरूले सुन्छ मात्रै, एउटा तरिकाले मात्र मेसेज लिइरहेको हुन्छ है। त्यही भएर यो passive receptor of message. This theory does not take into account intervening cultural and demographic such as, अब हेर है यसमा हेर है भेराइबल्स, अब हेरौँ है यसमा के हुन्छ, डेमोग्राफिक भेराइबल्स नै हुन्छ, कोलोकेसन जस्तै हो, तर किन हुन्छ म भन्छु है। भेराइज भनेको केही कुरा भेरी हुनु पऱ्यो, चेन्जेस हुने कुराहरूलाई भेरिज भन्छ है। भेराइटिज भनेको चाहिँ भेराइटी पनि हुन्छ, variety of fruits, apple mango हुन्छ होइन। अनि भेरिएसन भनेको केही चिज चेन्जेस हुन सक्ने कुरालाई भेरिएसन्स भन्छ है। तर भेराइबल यो यहाँ त्यो छ नि age, ethnicity, gender, personality, education, यो भनेको मेजर गर्न सक्ने चिज, यसको एउटा डाटा बनाउन सक्ने चिज, डाटाहरू बनाउन सक्ने चिजलाई के भन्छ, भेराइबल्स भन्छ है, मेजर गर्न सक्ने चिज। त्यही भएर जहिले पनि डेमोग्राफिक भेराइबल्स हुन्छ है। अनि चाहिँ नि मिडिया विक इन्काउन्टर ल यो भयो है। However many people hold the assumption that media like television outlets simply the information that does not encourage audience engage or critical thinking हो। भनेको के भन्दाखेरि many people hold the assumption that, अब मिडिया हेर्नु है, टेलिभिजनहरूले चाहिँ के गर्छ भन्दाखेरि, जस्तै हेर्नु अप्सन हेरौँ है, टेलिभिजनहरूले के गर्छ, इन्फर्मेसनहरू चाहिँ रेस्पोन्ड गर्छ। रेस्पोन्ड भनेको तपाईँले भनेको कुरालाई चाहिँ नि जवाफ दिन्छ, टेलिभिजनले दिँदैन नि त, त्यो होइन है। रिज्युम भनेको पज गरेको चिजलाई फेरि प्ले गर्ने है। रिलिज भनेको चाहिँ छोड्छ। रिक्वेस्ट भनेको कसैलाई रिक्वेस्ट गर्छ र इन्फर्मेसनलाई रिक्वेस्ट गर्दैन नि टेलिभिजनले, रिलिज गर्छ। आफूमा भएको इन्फर्मेसन रिलिज मात्र गर्ने हो। जस्तै पत्रकारहरूले रिलिज मात्र गरिदिन्छ नि सबै कुराहरू होइन, त्यस्तै रिलिज गर्छ है इन्फर्मेसन है। रेस्पोन्ड गर्ने भनेको कि त टेलिभिजन हामी सुन्ने मात्र, हामीले भनेको हामीले सोधेको कुरा टेलिभिजनले जवाफ दिँदैन नि त हामीलाई होइन, रेस्पोन्ड गर्दैन। रिज्युम भनेको प्ले र बटन, टिभी चाहिँ रिज्युम हुन्छ, तर जस्तै के हुन्छ भने टेलिभिजन न्युज भनिरहेछ, टेलिभिजनको न्युज त पज गर्ने त हामीले त पज गरे उता त प्ले भइरहेको हुन्छ, हामीमा मात्रै पज भयो भने त्यो रिज्युम पनि हुन्न है। रिक्वेस्ट भनेको नि हुन्न, तिनीहरूले हामीसँग रिक्वेस्ट गर्दैन नि त अडियन्सहरूलाई होइन, त्यही भएर यो रिलिज मात्रै हुन्छ है। ल यति है त, अब सकौँ है, कति कति आयो, रङ पनि हुनसक्छ है। ओ 100% आएछ है, मेरो 100% भएछ भनेपछि मैले गरेको जम्मै राइट भएछ। बुझ्ने तरिका कसरी बुझ्ने भनेर थाहा पाउनु भयो नि होइन। अब यो हेर्नु सबै राइट भएछ, हामीले गरेको सबै राइट भएछ है, 100मा 100 आएछ है त। ल अब यसरी बुझ्ने, अब म यस्तै गर्दै गर्दै सबै मकहरू पनि गरिदिन्छु, अरू पनि गरिदिन्छु, टेन्सन नलिनु, चाहिन्छ भने कमेन्ट गर्नु है। ल आजलाई बाई, टेक केयर।